दिइसकेपछि तपाईँ भिजन पास हुनुभयो भने तपाईँले चस्मा लाउनु पर्ने म्यान्डेटरी हुँदैन। अदरवाइज भिजन पास गर्न सक्नु भएन भने तपाईँहरूलाई चस्मा म्यान्डेटरी गरिदिन्छ। अनि चस्मा नलाएर यदि तपाईँहरूको कार्डमा, ड्राइभिङ लाइसेन्समा ग्लासेस रिक्वायर्ड छ भने र तपाईँहरूलाई पुल ओभर गर्दा तपाईँले चस्मा लाउनु भएको छैन भने चाहिँ तपाईँले टिकट पाउने चान्सेस हुन्छ। So be careful, vision test is important. अनि अर्को सर्टेन अमाउन्ट अफ फिस लाग्छ र तपाईँहरूले आफ्नो फिङ्गर प्रिन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँहरूलाई पर्मिट आउँछ। तपाईँलाई ठाडै ड्राइभिङ लाइसेन्स दिँदैन, because तपाईँले अहिलेसम्म ड्राइभिङ स्किल टेस्ट दिइसक्नु भएको छैन, रोड टेस्ट दिइसक्नु भएको छैन। त्यही भएर तपाईँहरूलाई आउने भनेको पर्मिट हो। यदि तपाईँहरू अन्डर 21 हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ पोर्ट्रेटवाला लाइसेन्स आउँछ, पोर्ट्रेटवाला पर्मिट आउँछ। यदि हजुर अबोभ 21 हुनुहुन्छ भने तपाईँहरूलाई ल्यान्डस्केपवाला यो साइडमा चाहिँ तपाईँहरूलाई पर्मिट आउँछ। यति भइसकेपछि अब तपाईँहरूले के गर्न पाउनुहुन्छ? तपाईँहरूले चाहिँ रोड टेस्टको लागि चाहिँ तपाईँहरूले आफूले आफूलाई सिकाउने मौका हो यो चाहिँ। अब तपाईँहरूले गाडी चलाउनु त पाउनुहुन्छ, बट तपाईँहरूको साइडमा, प्यासेन्जर साइडमा अबोभ 21 र